नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। केबिएल अर्थात् कुमारी ब्याङ्क लिमिटेड, कुमारी ब्याङ्कमा चाहिँ 58 नम्बरको अहिले तपाईले हेर्नुभयो भने एकदमै धेरै एकुमुलेसन देखिराखेको छ। किन 58 नम्बर चाहिँ तपाईको कुमारी ब्याङ्कमै लागिरहेको छ भन्ने प्रश्न चिन्ह पनि होला। र नर्मल्ली अहिले पछिल्लो समयमा तपाईले टप भोल्युममा हेर्नुभयो भने धेरै किता सेयर कारोबार हुने कम्पनीको रूपमा पनि अगाडि आइराखेको छ। सो पहिलेदेखि एकुमुलेट गरिराखेको कम्पनी हो 58ले हैन। त्यसैले अहिले पनि त्यसलाई छोडिसकेको अवस्था चाहिँ छैन। यो ब्याङ्कको सम्भवतः फन्डामेन्टल्ली पनि राम्रै प्रोग्रेस हुँदै गएको हुनसक्छ भन्ने लाग्छ। तपाईले ग्राफमा हेर्नुभयो भने तपाईले यो खालको ग्राफ देख्नुहुन्छ। 58 नम्बर ब्रोकरले 36 लाखभन्दा बढी किता होल्डिङ गरिराखेको छ। अब यो ब्रोकरको 216 रुपियाँको हाराहारीमा चाहिँ एभरेज बाइङ देखिन्छ। अहिलेको मूल्य हाम्रो 222 छ। यसले जुन मूल्यमा किनिरहेको थियो त्यो मूल्यभन्दा सस्तो मूल्यमा आइसके पछाडि यसले ठुलो सङ्ख्यामा हिजो पनि उठाएको चाहिँ छ जस्तो लाग्छ हैन। 58ले हिजो कति किता किनेको छ? 1 लाख किता मात्रै किनेको रहेछ हिजो, त्यस्तो धेरै त होइन केबिएलको। जियोस एकुमुलेसन गरिराखेको छ। त्यस पछाडि अर्को ब्रोकरसँग 214, 205, 226, 221 भने पछाडि अहिलेको बजार मूल्यकै वरिपरि चाहिँ केबिएलको मूल्य देखिन्छ। केबिएलमा अत्याधिक चाहिँ तपाईँको के देखिएको छ त यो 58 नम्बरको एकुमुलेसन चाहिँ हामीले अलिकति बढी नै देखिरहेका छौँ। अब पछिल्लो यो जनवरीबाट यताको मात्रै अहिले 36 लाख किता देखिन्छ भने जनवरीबाट मात्रै यताको मात्रै एकचोटि हेरौँ। जनवरीबाट यता मात्रै लगभग लगभग 18 लाख किता चाहिँ यसले चाहिँ अहिले होल्ड गरिराखेको छ। 225 प्लस चाहिँ एभरेज बाइङ देखिन्छ अहिले किनेकोहरूमा। र हिजो पनि राम्रै कारोबार भएको देखिन्छ हैन। सो हिजोको क्यान्डल पनि एउटा राम्रो बुलिस क्यान्डल बनाइराखेको छ। हामीले अगाडिदेखि नै कुरा गर्दै आइराखेको यसमा केही न केही पोजिटिभ साउन्ड आउँछ भनेर एउटा टार्गेटको रूपमा हामीले 210 प्लस राखेका थियौँ हैन। त्यस पछाडिको हामीले हेर्ने हो भने अरू टार्गेटहरू यहाँ देख्न सक्नुहुन्छ, सेकेन्ड टार्गेट, थर्ड टार्गेटको रूपमा। यो टार्गेट ब्रेक गरेको थियो इन्ट्राडेमा, तर अगाडि जान सकेन। अब यसले एउटा महत्त्वपूर्ण लेभलमा सपोर्टमै आएर फेरि आइपुगेको छ। यसले डबल टप बनाउन सक्ने सम्भावना चाहिँ यहाँनिर देखिन्छ हैन। अब यो सम्म कतिको रहन्छ हेरौँ। टेक्निकल इन्डिकेटरहरूलाई हेर्ने हो भने अब अहिले पछिल्लो समयमा ओभरअल सबै कम्पनीहरूको टेक्निकल त उस्तै उस्तै देखिन्छ हैन। किनभने नेप्सेमा जसरी घटिरहेको छ, नेप्सेको ओभरअल सिनारी जस्तै छ त्यस्तै त्यस्तै देखिन्छ। तपाईले यसको भोल्युमलाई एनालाइसिस नै गर्नुभयो भने कुमारी ब्याङ्कको अहिले पछिल्लो समयको भोल्युम अत्याधिक देख्न सक्नुहुन्छ। मैले पहिला पनि तपाईहरुलाई भनिराखेको थिएँ 58 नम्बरले यसलाई अलिकति बढी नजिकबाट निहालिरहेको छ भनेर। र अब यो एकुमुलेसन डिस्ट्रिब्युसन त्यो बिस्तारै पोजिटिभ होला हैन। आरएसआई पनि एकदमै लो हैन, साइडवेज जोनबाट उठ्न खोजिराखेको देखिन्छ। त्यस पछाडि एमएसिडीमा डिम सुरु भएको छ, अलिकति पोजिटिभ देखिन्छ। बुलिन्जर ब्यान्ड्सको आधारमा हेर्ने हो भने अब यही मिडल ब्यान्ड 230 जतिको हाराहारी ब्रेक गर्नुपर्ने देखिन्छ। मिडल ब्यान्ड ब्रेक गर्यो भने अझ पोजिटिभ होला। 50 दिनको मुभिङ एभरेज र 200 दिनको मुभिङ एभरेजमा अहिले भर्खरै क्रस आएको छ गोल्डन। यो एउटा पोजिटिभ पार्ट हो हैन यो कम्पनीको लागि। हिजो इन्ट्राडेमा पिभोटको पोइन्टसम्म पुगेर फर्किएको छ। हेरौँ, त्यस्तो धेरै टाढा छैन, 2 रुपियाँको मात्रै कुरो छ। सुपर ट्रेन्डले चाहिँ 230 भन्दा माथि गयो भने बाई भ्यालिड गर्छ। सो 230 भन्दा माथि गयो भने बाई उपयुक्त नै हुनसक्छ भन्ने नि लाग्छ हैन। Let's see, हेरौँ कस्तो रहन्छ। ओभरअलमा चाहिँ पोजिटिभ नै छ। अब बाईको साइडबाट हेर्नको लागि चाहिँ हामीले के गर्ने भन्ने चाहिँ हो हैन। बाईको साइडबाट हेर्नको लागि चाहिँ अलिकति एउटा पोजिटिभ मुभमेन्ट आओस् भन्ने नै हो। यसले यो जोनमा गएर फर्केर आउँछ र यो जोनलाई ब्रेक गर्छ भने चाहिँ बाई गर्दा बेटर हुन्छ भन्ने लाग्छ हैन। आवरली क्यान्डललाई हेर्दाखेरि डेली क्यान्डल भन्दा पनि देखिन्छ। अब जुन हाम्रो डेली क्यान्डल छ, डेली क्यान्डल चाहिँ हिजोको क्यान्डलले अस्तिको क्यान्डललाई इन्गल्फ गरेको देखिन्छ। त्यसले गर्दाखेरि एउटा पोजिटिभ पाटो छ। यही लेभल भनेको 210 तिरको स्टप लस राखेर इन्ट्री गर्दा पनि not bad भन्छु है। बेच्ने त अहिले बेच्ने कुरा भएन, राम्रो देखिएको छ। केबिएलको चाहिँ सियोस् स्टक अलिकति 58ले पनि एकुमुलेसन गरिराखेको हिसाबले र ओभरअल प्राइसिङ पनि अलिकति सस्तो नै छ होइन। यसको पछिल्लो अवस्था के छ फन्डामेन्टल्ली भन्ने कुरालाई पनि हामीले अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ। अनि त्यसले पनि केही कुराहरूलाई अलिकति पोजिटिभ बनाउँछ होला। रिजर्भ 52% भन्दा बढी बढेको छ होइन। नेट इन्ट्रेस्ट इन्कम 27% भन्दा बढी बढेको छ। अपरेटिङ प्रफिट 505% बढेको छ। नेट प्रफिट 886% बढेको छ। यो हिसाबले पनि 58ले यो कम्पनीलाई अलिकति बढी एट्याक गरे हो कि भन्ने लाग्छ। तर डिस्ट्रिब्युसन प्रफिट भने नेगेटिभ नै देखाइराखेको छ होइन। डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ अलिकति ऋणात्मक नै छ। यसको सबैको इन्डिकेटरहरू बढे पनि तपाईँको यो सबै बढिरहँदा पनि डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ नेगेटिभ नै देखाउँछ है। कुमारी ब्याङ्कको बारेमा मैले यति नै कुराहरू राखेँ। Thank you for watching.